10 लाख रुपियाँ दियो भने सुट गरिदिन्छु।
गणेश लामा डन पनि खुट्टाको धुलो हो, दावा लामा पनि खुट्टाको धुलो, केपी ओली पनि खुट्टाको धुलो, तँ भनेको को हो र भन्ने खालको कुरा गर्यो।
यो को हो, यसको गाडी जलाइदिन्छु, यसलाई त म यहीँ सिधाइदिन्छु, यस्तो यस्तो भनेको थियो कि।
अब पनि त्यो खालको धम्की आउँछ भने मसँग कागज छ होइन, एउटा हात चाहिँ ल्याम्मै झारिदिने हो अनि मात्रै कुरा गर्नु हो। त्यसपछि गल्ती जस्तो लाग्छ छवि ओझाको पनि होइन, अब किनभने त्यत्रो एजेड मान्छेले अब भर्खर भर्खरको नायिका खोज्ने होइन, विवाह गर्ने, लास्टमा गएर अब यस्तो चाहिँ भनौँ न सम्बन्ध विच्छेद गर्ने, अब एक दुई वर्ष राख्ने, त्यो गर्नु त ठिक होइन जस्तो मलाई लाग्छ है। यो त डन रे, मलाई सुट गर्ने रे यसले, अनि त्यो भएर मैले हानिदिएको भनेर भनिदिएँ मैले।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि आज मेरो साथमा को हुनुहुन्छ भन्ने कुरा यहाँले मेरो हाइलाइट्स हेरेर पक्कै पनि थाहा पाइसक्नुभएको छ। र विशेष गरी आज मेरो साथमा हुनुहुन्छ सुभाष घिसिङ दाई हुनुहुन्छ। सुन मान्छे भन्न रुचाउँछु, किनभने पछिल्लो समयमा सुन मान्छेकै नामले परिचित हुनुहुन्छ सुभाष घिसिङ दाई। म एकदमै शरीरभरि 35-40 तोला सुन लगाएर एकदमै हेर्दाखेरि चाहिँ भिलेनको अवतारमा देखिनुहुने सुभाष घिसिङ दाई चाहिँ विशेष गरी समाजसेवी पनि हुनुहुन्छ, फोहोर मैला व्यवस्थापनको काम गर्नुहुन्छ र अध्यक्ष पनि हुनुहुन्छ विशेष गरी फोहोर मैला व्यवस्थापन समितिको। उहाँसँग छोटो मिठो कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दाई।
धन्यवाद भाइलाई पनि, हाम्रो तुफान अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु भाइ।
दाई कसरी बितिरहेको छ दिनहरू दाईको?
अब यसरी हो, कामको विषयमा हिँडिरहेको छु अहिले म सिलसिलामा।
शरीरमा सुन अलि थपिएछ नि दाई?
थपिनुभन्दा पनि अलिकति तलको चाहिँ बढ्यो भनौँ, अलिकति ठुल्ठुलो बनाएँ, माथिको चाहिँ सबै सुगर भएर झिकिसक्यो भनौँ न।
पक्कै पनि सुगरले चाहिँ छाला कमजोर हुने रहेछ क्या हो?
अनि यो डक्टरले पनि भनेको थियो चोट लागेपछि निको हुँदैन तपाईँलाई भनेको थियो, सही कुरा रहेछ यो कुरा चाहिँ।
पक्कै पनि अहिले चाहिँ ठिकै छ त्यसो भए।
अहिले सुधार हुँदैछ।
सुन अहिले चाहिँ तपाईँको शरीरमा कति तोला सुन होला?
अब शरीरमा त अहिले त कमै लगाएर हिँडेको छु, हुन त मेरो 50-55 तोला भइसक्यो अहिले।
अहिले 55 तोला छ।
मैले लगाएको छुइनँ अहिले चाहिँ होइन। अब बिरामी छु एक त, अब बिहा पार्टीमा जाँदाखेरि लाउने हो, अहिले सिम्पल भएर हिँडिरहेको छु।
अहिले तत्काल चाहिँ कति छ?
अहिले त्यस्तै होला, 30-35 तोला होला।
35 तोला। पक्कै पनि यो दाइको अचम्मको एउटा सोख छ र विशेष गरी सुनले भरिएर हिँड्नुहुन्छ। हेर्दा अलिकति गाउँघरको भाषामा भन्दा गुन्डाको अवतारमा देखे तापनि सामाजिक काम गरिरहनु भएको छ, फोहोर मैला व्यवस्थापनको काम पनि गरिरहनु भएको छ, काठमाडौँलाई फोहोर मुक्त बनाउनको लागि लागि पनि परिरहनु भएको छ दाजु होइन। र पछिल्लो समय अरू के के काम गर्नुहुन्छ दाइ?
अरू खासै केही काम गरिरहेको छैन, अब यो सुटिङतिर व्यस्त छु। मेरो एउटा फिल्म अहिले चलि पनि रहेको छ होइन हलमा, वज्र हो।
कुन फिल्म? वज्र चलिरहेको छ।
अनि म चाहिँ आफ्नो फिल्म हेर्न गएँ, म अस्ति 1 गते गएको।
कहिले जानुभयो? हलबाट निस्किँदाको प्रतिक्रिया?
निक्लिँदाखेरि त छुट्टै नै भयो। अब भित्र भनौँ न हिरो हिरोइन इन्ट्री आउँदाखेरि चाहिँ त्यति ताली बजेन होला, तर म त्यसरी त्यहाँ इन्ट्री हुँदाखेरि आउँदाखेरि त्यति चाहिँ ताली भनौँ बजाउने सिटी बजाउने भएको थियो, खुसी लाग्यो मलाई।
पक्कै पनि यो एउटा दाइको क्रेज पनि हो विशेष गरी होइन। यो अन्तर्वार्ता आइसकेपछि दाइलाई फाइदा भएको छ कि घाटा?
घाटा त घाटै छ, फाइदा त कसरी हुन्छ र होइन।
घाटा के हिसाबमा?
घाटा के हिसाबमा भन्नाले आफ्नो काम हेर्न पाइएन नि त होइन।
व्यावसायिक भन्दा पनि पब्लिक फेस हुनुभएको छ, सबै दर्शकले यति धेरै माया गर्नुभएको छ, यो त एक किसिमको एकदमै फाइदा होइन र?
अब चिन्नु त धेरैले अब भनिरहेछ होइन, अब दाइ चाहिँ युट्युब च्यानलको चाहिँ एकदम भाइरल होइन, अब धेरै हेऱ्यो तपाईँको, प्रत्यक्ष मान्छेको झन् खुसी लाग्यो भन्ने खालको मान्छे पनि आउँछ, खुसी पनि लाग्छ होइन।
त्यसै गरी अहिले चाहिँ तपाईँको अवतार देखेर डराउने मान्छे कतिको छन्?
धेरै नै, एकदमै धेरै।
अहिले पनि?
अहिले पनि
युट्युबमा हेरे भन्दा पनि डराउनुहुन्छ कि अथवा के हो?
युट्युबमा देखेर पनि डराउने, प्लस अब नदेखेको व्यक्तिहरू भेट हुन्छ नि, भेट भएपछि एकदम डराएर दौडिने भाग्ने पनि भएको छ कि।
पक्कै पनि दाइलाई देखेर डराइहाल्नुपर्ने आवश्यक पनि छैन, किनभने दाइ एकदमै सोझो इमान्दार। मैले जहाँसम्म सुभाष दाइलाई चिनेको छु, मैले कुराकानी गरेर मैले चाहिँ नेत्र, मेरो साथी नेत्र राउत गोलमालको डाइरेक्टर साहब हुनुहुन्छ, अनि रिसानी माफको पनि पहिला डाइरेक्ट स्क्रिप्ट लेख्नुहुन्थ्यो, दाइलाई मैले रिफर गरेको थिएँ होइन।
ओके ओके हो, मैले दुई भाग खेलेँ।
कति भाग खेल्नुभयो? पक्कै पनि एकदमै राम्रो एक्टिङ गर्नुभएको थियो,
अब खै त्यो त अब दर्शकलाई थाहा होला त्यो होइन, आफैले।
पक्कै पनि हामीले पनि हेरेका थियौँ, राम्रो लागेको थियो। र विशेष गरी दाइ पछिल्लो समय सामाजिक सञ्जाल युट्युब कतिको चलाउनुहुन्छ?
म हल्का फल्का फुर्सदमा।
सामाजिक सञ्जाल तथा युट्युब च्यानलहरूमा यति बेला एउटै मात्र समाचार भाइरल छ, भाइरल भन्दा पनि एकदमै बहुत धेरै भाइरल छ यो होइन, छवि ओझा र शिल्पा पोखरेलको काण्ड।
उहाँहरूको चाहिँ यो छवि ओझाले चाहिँ कानको जाली फुट्ने गरी मलाई हान्नुभयो भनेर चाहिँ प्रहरीकोमा उजुरी दिन गएकी शिल्पा पोखरेललाई अहिले एक किसिमको भुइँचालो गएको छ उहाँको मनमा, किनभने छवि ओझाको कान जेठी श्रीमतीले चाहिँ उहाँहरू दुवैजना छवि ओझा र शिल्पा पोखरेल विरुद्ध चाहिँ बहुविवाहको मुद्दा हालिदिनु भएको छ। हेर्नु भएको छ भिडियो?
हल्का फल्का हेरेको थिएँ मैले पुरै।
के लाग्छ तपाईँलाई ती उहाँहरूको विषयमा अलिकति बोल्नु पर्दाखेरि चाहिँ छवि ओझा गलत कि शिल्पा पोखरेल गलत तपाईँको पोइन्ट अफ भ्यूमा?
अब मैले देख्दा त छवि ओझा पनि गलत
क्यामेरामा हेरेर भन्नु।
गल्ती जस्तो लाग्छ छवि ओझाको पनि होइन। अब किनभने त्यत्रो एजेन्ट मान्छेले अब भर्खर भर्खरको नायिका खोज्ने होइन, विवाह गर्ने, लास्टमा गएर अब यस्तो चाहिँ भनौँ न सम्बन्ध विच्छेद गर्ने, अब 1-2 वर्ष राख्ने, त्यो गर्नु त ठिक होइन जस्तो मलाई लाग्छ है।
सँगसँगै 25-26 वर्षको केटीले तिन तिनवटा बिहे गरिसकेको छ भन्ने जान्दा जान्दै बिहे गर्नु चाहिँ कतिको उचित हो जस्तो लाग्छ त तपाईँलाई?
त्यो पनि उचित होइन होइन,
त्यसमा चाहिँ शिल्पाजीको दोष छैन त?
दोष छ त्यसमा। उहाँहरूले देखि देखि जानी जानी योभन्दा अगाडि रेखा थापासँग पनि त भएको हो नि होइन, हुँदा हुँदै उहाँ जानु भनेको कुरो चाहिँ होइन, उहाँको पनि दोष छ एकदमै, त्यो कुरा भन्न चाहन्छु म।
दुवैजनाको दोष छ भन्नुहुन्छ।
दुवैजनाको दोष हो।
के को लागि बिहे गरिनु होला शिल्पाजीले जस्तो लाग्छ यहाँलाई 52 वर्षको मान्छेसँग?
अब सायद होला नि, अब अलिकति अब उहाँ चाहिँ अब भनौँ न फिल्म सिल्म बनाउने अब डाइरेक्टर प्रोड्युसर भएपछि अब त्यही आशाले हो कि वा सम्पत्तिको लोभले हो कि होइन, यकिनै मलाई चाहिँ त्यो थाहा भएन होइन। तर पनि त्यो
तपाईँलाई चाहिँ सम्पत्तिको लोभले हो कि होइन जस्तो लाग्छ त व्यक्तिगत रूपमा तपाईँले बोल्नु पर्दाखेरि?
सम्पत्ति यो कुरालाई यही नै भनेर भन्न सकिँदैन होइन। मैले हेरेअनुसार चाहिँ दुवैजनाको गल्ती छ यसमा,
पक्कै पनि सामाजिक सञ्जालमा एकदमै धेरै तातेको कारणले मैले खबर सोधे हो। खास गरी पब्लिकले के भन्नुहुन्छ, उहाँको विचार के छ, के कस्तो लिइरहनु भएको छ घटनालाई भनेर। भनेपछि दुवैजनाको गल्ती छ भन्नुहुन्छ,
एकदमै दुवैजना गल्ती हो, पक्का हो।
पक्का हो? त्यसै गरी कुनै दिन तपाईँले श्रीमतीलाई कुट्नु भएको छ कि छैन?
होइन अहिलेसम्म मैले त्यसरी कुटेको छैन, पक्का हो।
पक्का हो? ढाँट्नु भयो जस्तो लाग्यो।
होइन डाँटेको होइन, त्यसरी म कुट्ने चाहिँ गरेको छैन अहिलेसम्म,
पक्कै पनि कुट्नु त्यति राम्रो कुरा पनि होइन, होइन?
राम्रो कुरा पनि होइन।
पक्कै पनि। दाइ यहाँ काम गर्दै गर्दाखेरि अब म्याटर अलिकति चेन्ज गर्न चाहन्छु। तपाईँलाई अहिले पछिल्लो समय केही समस्या पर्ने यता त्यता त्यस्तो केही भएको छ कि छैन?
बिचमा धेरै समस्या हो, अब त्यही त हो नि, एउटा उठाउनुपर्छ, यहाँ राख्नु मिल्दैन होइन।
के भयो समस्या?
सिटोसम्म मेरो चाहिँ पुगेको थियो कुरा होइन। त्यसपछि अनि हुँदा हुँदा अब उहाँले नै बुझेर हो कि नबुझेर हो, अहिले चाहिँ अलिक सेला छ होइन। मतलब अब त्यो समस्या टर्यो, अर्को समस्या आयो। जस्तै त्यहाँको पब्लिकले डम्पिङ साइडमा हरेक माग राखेर बन्द गरिरहेको थियो, त्यो पनि मिलेको थियो। अब अहिले बर्खाले गर्दाखेरि एकदम बाटो पहिरो जाने, त्यो समस्याले गर्दा एउटा टिप्पर जान्छ 5 दिन 6 दिनमा फर्किन्छ होइन, अलिक काम गर्नु कठिनाइ भइरहेछ।
पक्कै पनि सँगसँगै फोहोर मैलामै काम गरिरहँदाखेरि दाई हेर्दाखेरि ढाक्क हेर्दाखेरि डन जस्तो देखिनुहुन्छ, सुनै सुनले भरिनु भएको छ, सबै मान्छे डराउँछन्। दाईलाई थर्काउने, दाईसँग म डन हुँ भनेर आउने खालका कोही अहिलेसम्म त्यस्तो प्रयास गरेका छन् कि छैनन् त?
प्रयास छैन, आइ नै सक्यो, परि नै सक्यो, तर अब उसले ठुलै धम्की।
को कहाँबाट आयो,
यो चाहिँ नेपालगञ्जतिरको डेनी डन रे, 8 वर्ष जेल बसेर आएको अरे। आएको 5 दिनमै मसँग भेट भयो। पहिला दाइ नमस्ते भनेर आयो, मैले नमस्ते भने। आइसकेपछि उसले एकदम डाइरेक्ट नै भन्यो भनौँ न, अब गणेश लामा डन पनि खुट्टाको धुलो हो, दावा लामा पनि खुट्टाको धुलो, केपी ओली पनि खुट्टाको धुलो, तँ भनेको को हो र भन्ने खालको कुरा गर्यो होइन।
के के भन्यो
चाह्यो भने सुट गरिदिन्छु भन्ने खालको कुरा पनि भयो। अब त्यो अलिकति तनावमा हिँडिरहेको थिएँ। अब त्यो दिन मैले हात सात चाहिँ लगाइनँ भनौँ होइन। अनि भोलिपल्ट
त्यो दिन? तपाईँले चाहिँ के भन्नुभयो कि भन्नु त्यतिखेर?
भाइ ठुलो कुरा नगर भने मैले त्यही भने, किन हान्नु यस्तोलाई भन्ने कुरा भयो कि, तर अलिकति खाएको पनि रहेछ होइन। त्यो भएर मैले हात हालिनँ। अनि पछि हाम्रो यो फुच्चे भाइहरूले सुनाएको देख्दा त्यति बेला चाहिँ त्यस्तो खालको मेरो अगाडि भनेको भए त्यसलाई म त्यहाँ ढुटो बनाउँथेँ होइन। तर पछि सुने, त्यो रातभरि मलाई निद्रा लागेन। भोलिपल्ट ठ्याक्कै 8-9 बजे त यही बाटो हिँडेकै भेटेँ कि। अनि त्यसको
पक्कै पनि त्यो भाइलाई म अलिकति यता जोड्न चाहन्छु। बाबु यता आऊ त खान्छु। भाइलाई के भनेको रहेछ भन्नु दाइ, अहिले हजुर यतापट्टि आइदिनु थोरै। को मान्छे आएको थियो, के भनेको थियो दान्छु?
भन्दैछ।
डेनी डन अङ्कललाई चाहिँ पुरै धम्की दिएको थियो कि यो यसको गाडी जलाइदिन्छु। अनि अङ्कल चाहिँ त्यहाँनिर ड्राइभरलाई गाडी सार्न जाऊ भन्दाखेरि अङ्कल जानुभएको थियो। अनि त्यसले चाहिँ त्यहाँ पुरै रक्सी खाएर मुख छाडेर होइन, यो को हो, यसको गाडी जलाइदिन्छु, यसलाई त म यहीँ सिधाइदिन्छु, यस्तो यस्तो भनेको थियो कि। अनि मैले चाहिँ सुनेर बसिरहेको थिएँ कि।
तिमीलाई पनि केही थर्काउने गर्ने के गरे?
मलाई मसँग त बोलेन, म चाहिँ साइडमा बसेर सुनेर बसेको थिएँ।
कतिजना थिए?
एकजना त्यो, अनि त्यो ग्यारेजको मान्छेहरूलाई पनि थर्काइरहेको थियो त्यसले।
अनि दाइको विषयमा चाहिँ के के भन्यो?
अनि अङ्कलको विषयमा त्यही हो, यसलाई म 10 लाख रुपियाँ दिएँ भने सुट गरिदिन्छु, यस्तो यस्तो के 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 भनिरहेको थियो। अनि त्यो अङ्कलले पिट्ने भन्ने बेलामा त भागेको थियो, भागेपछि अनि फेरि यतैबाट आउँदै थियो। अनि त्यहाँपछि यताबाट मैले अङ्कल अङ्कल भनेर चाहिँ बोलाएर अनि त्यसलाई पिटाएको।
पक्कै पनि एकदमै डेन्जर घटना घटेछ होइन खास गरी।
एकदम डेन्जर हो।
खास त्यसपछि भाइले त्यो कुरा सुनाएपछि खास के भयो?
अब बेलुका कुरो सुनायो, अझ रात जाने कुरो भएन, जडिया कता गयो कि के भयो त्यो थाहा भएन, मलाई रातभरि निन्द्रा लागेन होइन। भोलिपल्ट म त्यसकै खोज तलासमा थिएँ, त्यसलाई पनि दशा लागेको होइन। ठ्याक्कै यही बाटो लखर लगाएर चाहिँ फुचे भाइले बोलायो कि अङ्कल आउनु आउनु त्यो डन आयो, तपाईँलाई हिजो धम्क्याउनु डन आयो अरे। अनि झ्याप समाएर त्यहाँ पम्पबाट हान्दै लगेको, माथि टर्निङसम्म हान्यो, फेसेस सबै फुटाइयो, रगत पछि भयो, सबै मान्छे पनि धेरै जम्मा भएको थियो होइन। अनि किन पिट्नु भयो त यसरी चाहिँ भाइलाई भन्ने कुरा हो, यो त डन रे, मलाई सुट गर्ने रे यसले, अनि त्यो भएर मैले हानिदिएको भनेर भनिदिएँ मैले। म आफैले पुलिसलाई फोन गरेर बोलाएर अनि बौद्धमा थुनाएर अनि वकिल राखेर कागज गराएर उसलाई तारिकमा छोडिदिएको छु। अहिले छुटाउनु पऱ्यो आफैले।
आफैले छुटाउनु भयो? छुटाउनु चाहिँ अहिले चाहिँ उहाँले के भन्नुहुन्छ?
दाइ मैले मान्छे चिनिनँ, मैले खाएको बेलामा बोलेको छु होइन, तपाईँ जस्तो मान्छेलाई चाहिँ मैले थर्काएको छु होइन, सरी कि सरी भनेर खुट्टै ढोग्यो त्यसले होइन। मसँगै बसेर अब त्यहाँको प्रहरीहरूलाई पनि भने मलाई यस्तो धम्की भयो भने भनिसकेपछि दाइलाई यस्तो भएछ, त्यहाँ हान्ने धुलाई पनि डरै हान्यो पुलिसले पनि।
त्यसपछि खास हो चाहिँ को रहेछ, असली परिचय चाहिँ के रहेछ?
असली पर चाहिँ प्रहरीहरूले नै खानतलास गर्दो रहेछ नि त, जेल बसेको हो कि होइन, उसको रेकर्ड के छ बुझ्दाखेरि रेली हो रहेछ, 5 दिनमा छुटेको हो रहेछ। यो नक्साल मारे मान्छे मारेको रहेछ, जान चाहिँ छुटेर आएको रहेछ। त्यही सोचेर होला मलाई पनि थर्काउनु लाग्यो, तर त्यसले मान्छे चिनिसक्यो। अब पनि त्यो खालको धम्की आउँछ भने मसँग कागज छ होइन, एउटा हात चाहिँ ल्याम्मै झारिदिने हो, अनि मात्रै कुरा गर्नु हो। त्यसपछि मेरो सोच हो, एकदमै गाह्रो पऱ्यो एक हप्ता।
पक्कै पनि गाह्रो पऱ्यो। पक्कै पनि दाईको चाहिँ अब यो टोलमा कहिलेकाहीँ बस्ती गर्दाखेरि यस्ता यस्ता समस्या पनि आउँछन् भन्ने एउटा कुरा हो।
आइरहन्छ, परिरहन्छ।
योभन्दा अगाडि केही त्यस्तो भएको थियो कि थिएन?
योभन्दा अगाडि त त्यही रातको समयमा म घर जाँदाखेरि म गइरहेको थिएँ, हेडलाइट जलाएर 8 बजे 9 बजे कुरा, 3जना केटाले बाटो छोडेन मलाई होइन। मैले हर्न बजाएँ, हर्न बजाउँदाखेरि टक्क पोजिसनमा पुरा एक्सनमा फर्केर हेऱ्यो, किन उनीहरूले मैले लाइटबाट त मजाले देख्छु नि त, उनीहरूले मलाई देख्दैन, मैले उनीहरूलाई देख्छु। अनि ओ बाहिर साइडमा हिँड्न भनेको तँलाई गाडी चलाउन आउँदैन भने मैले केही पनि देखिनँ त्यहाँबाट त कि। त्यति भन्ने बित्तिकै मैले कतिखेर त्यो ह्यान्ड ब्रेक तानेर कतिखेर ओर्लेर चार्ज गर्ने मलाई पनि थाहा छैन कि।
कुट्नुभयो
एक एक सर्ट हानेको 3जना थियो, 3जना ढालेँ मैले, त्यो पनि फिल्मी स्टाइलमा ढलेँ कि, त्यो ढल्ने पनि जमाएर हानेको होइन।
कतिजनालाई? तिनजनाले ढाल्नुभयो।
म चाहिँ एउटा बक्सिङ खेलाडी पनि हो भन्नुपर्दा होइन, भनी पनि सकेको छु, थाहा पनि छ। झगडा पर्दा जमिन तानेर हान्नुपर्छ भन्थ्यो क्या, पावर आउँछ भन्थ्यो, तानेर हानेको रुई रुई 3 राउन्ड घुमेर ढल्यो। एकजना चाहिँ जुरुक्क उठेर झ्याप्पै पछाडि समायो क्या मलाई, मेरो त कपाल लामो होइन, त्यो पनि छुटाएँ मैले। त्यो बेलामा मेरो 3टा सुन पनि हरायो कानको भनौँ, त्यो बेलामा चाहिँ अङ्कुशी लगाएको थिएन मैले होइन। अहिले चाहिँ अब चोरी भएको होइन, त्यो जुत्दाखेरि त्यो तानातान गर्दाखेरि झऱ्यो हो।
त्यो खसेको हो कि चोरी भएको?
अनि झरिसकेपछि मलाई अलि अप्ठ्यारो सरम लाग्यो कि हरायो त हरायो, राति खोज्ने कुरो पनि मान्छे पनि धेरै जम्मा भयो बेलुका होइन। अनि फोन गरेर केटाहरू बोलाएँ मैले होइन, लुट्ने भयो कि भन्ने पनि कुरो भयो। अनि त्यो भागिसक्यो, नभेटेपछि अनि मैले भोलिपल्ट बिहान मेरो भान्जा भन्ने थियो बाइकमा हिँडिरहने, बाबु यसरी घटना भयो होइन, मेरो सुन त्यहाँ हरायो, बिहान गएर हेर न मान्छे आउनुभन्दा अगाडि भेटिन्छ कि भन्दाखेरि गएर बिहान हेरेछ, अब उसैले भेटेर लग्यो कि अब उसले भेटेन भन्दै त्यस्तो घटना भयो कि एकचोटि।
पक्कै पनि त्यस पछाडि अरू कुनै घटना भएको छैन।
त्यस्तो छैन अहिलेसम्म, त्यस्तो घटना छैन, सबै साथी छन्, इष्टमित्र छन् होइन, त्यस्तो नराम्रो सेन्सले हेरेको छ जस्तो पनि लाग्दैन होइन, डर पनि लाग्दैन। म जहिले 8 बजे 9 बजे यहाँबाट जान्छु होइन, बिहान चाँडै आउँछु, दिनभरि यतिकै हिँड्छु, अहिलेसम्म त्यस्तो केही थाहा छैन।
पक्कै पनि दाईलाई काम गर्दै जाँदा कहिलेकाहीँ लफडा हुने कामहरू हुँदा रहेछन् भन्ने कुरा यहाँबाट बुझिन्छ।
हुन्छ। र अर्को कुरो रिस चाँडो उठ्ने क्या मलाई चाहिँ सबभन्दा। यो मिडियामा आइसकेपछि होइन मान्छेले त कतिपयले त राम्रो होइन चिनेर अर्कै तरिकाले पनि हेर्छ, हाँसेर हेर्छ, कोही कोही घोरेर पनि हेर्छ कि, त्यो घोरेर हेर्नु चाहिँ आँखा दाना झिक्नु मन लागिहाल्छ कि मलाई। मैले कति ठाउँ मुख पनि छोडेको छु, त्यस्तो हुँदो रहेछ कि।
रिस चाहिँ परलै उठ्छ,
एकदमै 3-4 किसिमको हेराइ हुँदो रहेछ मान्छे।
मुख पहिला उठ्छ कि हात पहिला उठ्छ?
पहिला मुख उठ्छ अनि एकछिनमा आयो भने हात त गइहाल्ने मेरो त।
पक्कै पनि झगडा नगर्नुको लागि पनि अनुरोध गर्छु, किनभने तपाईँ सामाजिक काम गर्ने भएको कारण।
ठिक ठिक, म धेरै सोध्छु त्यो विषयमा, म हात त्यति चाँडै हालिहाल्दिनँ होइन। अब अप्ठ्यारै पर्न आयो, अब त्यसले चाहिँ हेपेरै आउँछ भने चाहिँ म बाँकी राख्दिनँ फेरि।
पक्कै पनि कुरा गर्ने क्रममै छौँ हामी होइन।
अरू के छ दाइ अहिले, अरू पछिल्लो समय के के हुँदैछ कामकाजहरू?
अब काम यो फोहोर मैलाकै समस्यामा छु म अहिले। अब मैले अघि नै पनि भनिसकेँ भाइलाई। अब अस्ति पब्लिकले दुःख दिएको थियो त्यहाँको बासिन्दाले, त्यो वार्ता मिलिसकेको थियो। अहिले फेरि बाटोले समस्या दिएको छ। अब फोन यतिकै उठाइ नसक्नु आइरहेछ होइन। अब पब्लिकलाई सुनाउँदा सुनाउँदा भन्दा भन्दा अब आफैलाई दिक्क लागिसक्यो कि यो मान्छेले कति ढाँट्छ भने जस्तो भइसक्यो कि यहाँनिर। एउटा गाडी जान्छ 5 दिन 6 दिनमा फर्किन्छ, दिनको एक टिप दुई टिप पठाउनु पाए पो अलिक हल्का हुन्छ होइन। त्यो भएर समस्या आइरहेछ। अब फटाफुटा यो इन्टरभ्यू हुँदैछ होइन, भाइहरू आउँदै हुनुहुन्छ र सुटिङहरू पनि हुँदैछ होइन। एउटा तामाङ फिल्म फेरि गर्दैछु म अहिले, भइरहेछ होइन। अब सायद होला गर्दैछु।
अहिले चर्चामा आइसकेपछि अलिक धेरै व्यस्तता झन् फिल्ममा बढ्या हो।
एकदमै बढेको, त्यो त एकदमै बढेको। गर्नु सक्यो होइन, कला देखाउनु सक्यो भने धेरै भाइहरू भेट्न आइरहेछ मलाई। गरौँ दाइ, गर्नुपर्छ, तपाईँ जस्तो तपाईँको अनुहार चाहिँ देखाउनु राम्रो हुन्छ होइन मिडियामा भन्ने खालको कुरो भइरहेछ कि।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी दाइ एउटा सामाजिक पनि भएको कारणले गर्दा लुक्स जस्तो जे भए पनि तपाईँको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो र चाहिँ झै झगडा लफडामा नपर्नको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने तपाईँलाई दर्शकले हेर्ने नजर एक किसिमको फरक भएको कारणले गर्दाखेरि पनि यस्तो लफडामा नपर्नको लागि अनुरोध गर्न चाहन्छु र विशेष गरी सामाजिक काममै तल्लीन भएर लाग्नको लागि पनि अनुरोध गर्न चाहन्छु। दाइ के भनाइ छ?
म यही भन्न चाहन्छु, जति पनि हेरेर बस्नु दर्शकहरूलाई यही भन्न चाहन्छु, मेरो फिल्महरू चल्दैछ, हेरिदिनु होला, मन पराइदिनु होला। र अर्को कुरो मेरो टोलवासीलाई यही भन्न चाहन्छु, सुभाष घिसिङले कुनै झुट कुरा गरेको होइन होइन, मिडिया मार्फत भनिरहेको छु। अहिले एकदमै अब पहिलो समस्या टार्दा टार्दा अब दोस्रो समस्या आइरहेछ। बर्खामा धेरै समस्या छ, गाडी किन नल्याएको भन्ने कुरा गर्नुभयो होला होइन, बुझिदिनु होला, यो भन्न चाहन्छु म।
पक्कै पनि व्यस्त समयको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद भाइलाई पनि।
Thank you.